रातिको 4:30 बजे हामीले घर किन फर्किनु पर्यो त? सबैभन्दा पहिला चाहिँ सबै नेपाली दिदीबहिनीहरूलाई ह्याप्पी भाइटिका। अहिले चाहिँ मेरो बहिनीहरू पनि आउँदै थिए, त्यसैले चाहिँ मैले यता दरीहरू डसाएँ। तबसम्म चाहिँ बहिनीहरू पनि पुगे अनि एकछिनमा हामीलाई टिका लाउन स्टार्ट गरेँ। भिडियो चाहिँ अपलोड अलि ढिला नै के ढिला, धेरै ढिला भयो, त्यसको लागि चाहिँ सरी। भैली खेल्दै थियौँ, भैलीको अनि त्यसमा टाइमै भएन कि, राति पनि टाइम नहुने, दिउँसो पनि टाइम नहुने, भैली खेल्न गयौँ। अनि त्यसपछि यस्तै यस्तै भएर चाहिँ अपलोड गर्ने टाइमै थिएन कि। अनि त्यसपछि त्यसको लागि चाहिँ सरी। यो मेरो मुखमा त्यसपछि त्यसपछि मात्र आउँछ, यसलाई चाहिँ एकदमै इग्नोर गरिदिनु होला। अनि बहिनीहरूले टिका लाउन स्टार्ट गरे। अनि हेर्न सक्नुहुन्छ यहाँ टिका सिका लगाइसकेपछि हामीलाई दिएको फल फ्रुटहरू पनि खायौँ। अनि यता चाहिँ दिदीहरूले भिडियो कल गरेको थिए इन्डियाबाट, अहिले चाहिँ इन्डिया छन् नि त। अनि ठ्याक्कै 2 साल भयो हामी सँगै बसेर टिका नलगाएको। अनि यता एकछिन टिकाहरू लगायौँ कि भिडियो कलमै लगाइदिए दिदीले। यस्तो याद आइरहेको थियो सबै फ्यामिलीको। अनि अहिले चाहिँ घरमा एक्लै हो नि त, त्यही भएर सबको एकदमै याद आइरहेको थियो। त्यसपछि भिडियो कल गरेँ दिदीहरूले। त्यसपछि बोलिसकेपछि एकछिनमा अरू बहिनीहरू पनि आए टिका लगाउन। अनि सबै बहिनीहरूलाई एकदम धेरैभन्दा धेरै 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 मेरो तर्फबाट माया छ। अनि यस्तै माया गरिराख्नु, म पनि तिमीहरूको साथ कहिले छोड्ने छैन। अनि तिमी पनि मेरो साथ कहिले नछोड्ने मेरो प्यारी बहिनीहरू। अनि यता बहिनीहरूले पनि टिका सिका लगाउन स्टार्ट गरे। अनि मेरो मुखमा के के आइरहेछ कि, यस्तो भोइस यस्तो लास्टै भएको छ क्या, पुरै भैलो खेलेर पुरै स्वर बसेको छ, त्यसको लागि चाहिँ सरी, इग्नोर गर्नु होला। अनि यो चाहिँ फोटोहरू एकछिन फोटोहरू क्लिक गऱ्यौँ। अनि फोटोसोटो क्लिक गरिसकेपछि अनि त्यसपछि चाहिँ बच्चाहरू भैलो माग्न आएका थिए। यो चाहिँ त्यसको अर्को दिनको भिडियो हो। अनि एकछिन तिनीहरूलाई भैलो सैलो दिइसकेपछि यो साल चाहिँ कति धेरै आएका कि भैलो माग्न, पहिला चाहिँ यति खासै आउँथेनन्। त्यसपछि राति चाहिँ हामीहरू पनि हाम्रो टिम लिएर गयौँ। यहाँ चाहिँ यो घरमा चाहिँ आधा घन्टा जति बस्यौँ कि, उठाउँदा उठाउँदा यहाँ सबले निन्दले हैरान भइसके, त्यही पनि नउठ्ने कि मान्छेहरू। एकछिन अनि हामी यहाँ चिच्याउँदा चिच्याउँदा हाम्रो हालत खराब भइसकेको थियो। त्यसपछि एकछिन आराम त्यहाँनिरै बस्यौँ। अनि हेर्न सक्नुहुन्छ फेरि हामी यता निस्किन लाग्यौँ क्या, कट्टा सट्टा समातेर। अनि त्यसपछि हामी यहाँ निकल्न लाग्यौँ। यहाँ यस्तो दिमाग खराब भएको कि चिच्याउँदा चिच्याउँदामा पुरै के भन्छ हालत खराब भइसक्यो थियो। त्यही पनि हामी त्यहाँबाट निस्क्यौँ अनि अर्को घरमा गयौँ। यता डान्स गर्न लाग्यौँ। अनि हेर्न सक्नुहुन्छ यस्तो कि निन्द्रा धेरै लाग्थ्यो। अनि सब उठेर एकछिन सबै नाच्दियौँ, सब हामीहरू डान्स सान्स गऱ्यौँ। आधा मान्छे चाहिँ कता कता सुतेको थिए कि, यति थोरै देखिरहेको थिए मान्छेहरू, सब कता कता सुतेको थिए। हेर्न सक्नुहुन्छ अहिले चाहिँ बाटोमा हामीहरू त्यताको घरसर सबै भ्यायौँ। अनि एकछिन यता बाटोतिर निस्क्यौँ। यता अनि बाटोतिर निस्किसकेपछि हेर्न सक्नुहुन्छ 4:30 बजिसकेको थियो। अनि हामीहरू पनि एकछिनमा अनि अब घर जाने डिसाइड गऱ्यौँ क्या। धेरै मान्छेहरू यति थोरै बचेका थियौँ कि कता कता गयो। हेर्न सक्नुहुन्छ हामी चार पाँचजना मात्र थियौँ क्या यहाँ। अनि हामीहरू पनि घर जान थाल्यौँ। अनि आजको लागि यति नै। Thank you for watching.